Welcome back to my channel. It's me Tasha Chormi Gurung. सधैँको झैँ मेरो ब्लगमा हजुरहरू सबैलाई स्वागत गर्दैछु। I hope मेरो भिडियोहरू चाहिँ दिनुहुन्छ भन्ने आशाको साथ मैले नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म कहाँ छु भनेर हजुरहरूले यो नयाँ मेरो सिन देखेर, नयाँ नयाँ पछाडि ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नुभयो होला। म फेरि मेरो छ्यामाको घर आएको छु। अनि भोलि चाहिँ हाम्रो यो मम्मीको घर के सानो मम्मीको घर आएको छु। भोलि चाहिँ हाम्रो यहाँ दाइको छोरीको भात खुलाइ छ, सिम्पल सानो सेरेमनी गर्ने रे। अनि त्यही भएर हामी चाहिँ यहाँ सबैजना फ्यामिली आएको छु। अनि म चाहिँ भर्खरै आएको, मैले अघि नै चाहिँ भिडियो स्टार्ट गरेन अनि बिर्सेँ नि त। अनि अहिले चाहिँ म भिडियो स्टार्ट गर्न गइरहेको छु। अनि अब चाहिँ म कपडा फेर्छु अनि त्यसपछि माथि के के भइरहेको छ हेर्न जान्छु। ल स्टे ट्युन, हेर्दै जानु होला। आज भोलिको सबै एकै ठाउँमा आउनेछ भिडियोहरू चाहिँ। अहिलेको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। मम्मी राम्रो मान्छे राम्रो देखायो, क्लियर देखा है। यो चाहिँ भोलिको लागि म आज कहाँ ह्यान्डसम मान्छे, म हाम्रो दाजुभाइहरूमा सबैभन्दा राम्रो हो। म टिकटक बनाइदिएँ ल, फकाइ फकाइ क्या काटिदियो कि
यसले हो क्या भिडियो बनाएर हो क्या।
अहिले कस्तो मिठो हुन्छ गाइस यो रोटी हाम्रो मम्मीले बनाउनु भएको, भित्र ओख्रे हुन्छ, ओख्रे
साँच्ची
रिसाएर हेर्नु भयो ठ्वास परेर। उयो त बाबा झ्यापरेर हेर्नु अझै। मलाई त रुन मन लाग्थ्यो अघि त। कति राम्रो बत्ती हालेछ है यहाँ। दाइ र म भर्खर चितवन गएर आएको फेरि है,
चितवनमा बसेर चितवन गएर आएको रे।
मतलब उता नारायणघाट गएर आएको।
चितवन बसेर चितवन गएर आएको।
चुप लाग। मैले त्यही भने गाइस, अघि मैले लुगा फेरेर देखाउँछु भन्थ्यो, मैले भ्याइनँ। म बजार जानु पर्यो, बजार गएर आउने जाने भइरहेको त्यही छ गाइस। चोर्नु परेन त है। सानो हाई भनिदिनु, हेलो चुप्पा। गाइस उहाँ चाहिँ मेरो भदनी हुनुहुन्छ, ठुलो भदनी, उसको बहिनीको भोलि भात खुलाइ। अनि यहाँ चाहिँ हामी माम खाँदैछौँ। फुपू भदनी एकै ठाउँमा खाने है माम है। अन्त यहाँ यस हाई गाइस, अहिले चाहिँ रातिको कति बज्यो भन्दाखेरि 10:30 भयो। उहाँ चाहिँ मेरो ठुलो भाउजू हुनुहुन्छ, अघिको मेरो भदनीको मम्स है। अहिले चाहिँ हामी के गरेर बसेछ भने अहिले चाहिँ हामी काम गरेर एकदम थकित भएर बसेको छु। अहिले चाहिँ अचार सचार सबै भ्याइसक्यो, हामीले अचार सचार बनाएँ, अरू कामहरू मैले भिडियो खिच्न बिर्सेछु। यहाँ चाहिँ मेरो मम्स हुनुहुन्छ। मम्स हाई आमा, के यस्तो यो बडीगार्ड मेरो। हामी उस्ता उस्तै छ है। मम्मी म जस्तो छ क्या, मम्मी जस्तो म होइन, मम्मी म जस्तो। अनि मम्मी चाहिँ लुगाहरू किन्ने रे, अनि ट्याक्क अनलाइन सपिङ गर्ने भनेर हेरिराख्नु भएको छ। अनि हामी चाहिँ यहाँ काम भ्याएर थकित भएर बसेको छ। अब चाहिँ हामी एकछिनपछि सुत्ने, अनि त्यसपछि भोलि बिहानै चाँडै उठेर के गर्ने,
बिहान 4 बजे उठ्ने भन्न।
भोलि बिहान 4 बजी उठेर हामी फेरि यताउता डेकोरेसन गरेको देखाउँछौँ हजुरहरूलाई। अनि नानीको 10 बजे सायद छ भात खाने। ओके बाई बाई गाइज, बिहान भइसक्यो। कस्तो कालो देखेको। ए भगवान्, मम्मीहरूको बाटो गएर हो क्या, मेरो कपाल यहीँ हुन्छ भनेको। हामी चाहिँ बिहानै उठेको, आज काम भ्याइसक्यो। हाम्रो आमा एकदम ढिलो आउनुभएको आज। राम्रै भइरहेछ, राम्रै भएर आउनु भएको छ हाम्रो आमा। हामीले यहाँ हेर्नु सब काम भ्याइसक्यो गाइस। काम भ्याइसकेपछि आउनु भएको उहाँ चाहिँ।
बाई गरेर by.
Hi moms, hello moms. Wow, मासु रोस्ट हो। ल हाम्रो बाबा एकदम बिजी हुनुहुन्छ, एकदम बिजी, is busy man. अनि यो चाहिँ मेन रोड हो, काठमाडौँ जाने, पोखरा जाने। अनि आज हाम्रो सानो मान्छेको माम खाने दिन है। सानो मान्छे कति राम्रो छ, म जस्तै, म जस्तै होइन, मेरो हात साबुनले त होइन।
हो भन्छौ हो खाने मुख है।
अनि यो सानो मान्छेको दिदी यहाँ, हेलो बेबी, आमे। अनि म चाहिँ यहाँ छु बेबी, बेबी
ए कति क्या हो त्यो बेबी नि हेरे हेरे हेरे।
सानो ज्ञानी छ एकदम, जस्तै ज्ञानी बेबी पाए नि हाम्रो दाइ भाउजूले। हाम्रो मम सुन्नुहुन्छ बिचरा, भ्याइ नभएछ।
यो त अर्को आउँछ होला है। छप्पा सानो छापा ए छापा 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 नाची नाची गरेर तेरो बाउ त नाच्दैन, आमा त नाच्छ के भेले भेले गरेर।
म चाहिँ यहाँ छु है गाइस, त्यो बिजोग अवस्थामा छ हामी। ल मेरो हात पिरो छ बेबी, खुर्सानी काटेको।
को भन्छ
म चाहिँ फुपू है, फुपू, वान एन्ड ओन्ली वान फुपू हो अहिले म। हामी चाहिँ अब कामसाम भइसक्यो। मैले चाहिँ बिहान राम्रोसँग भिडियो बनाउन पाइनँ, बिर्सेछु सुक्दै लगाएर। अब चाहिँ म मुख सुख धुन्छु, मुख त धोइसक्यो भने पनि फेरि एकचोटि राम्रोसँग रिफ्रेसमेन्ट हुन्छु, अनि त्यसपछि फेरि देखाउँछु। ल ल लोकन्तीमा यहाँ नगर्न प्लिज। हेर्नुहोस् गाइस, यो चाहिँ मैले सानो सिम्पल सर। गाइस हामी चाहिँ रेडी हुन लागेको। अब चाहिँ म रेडी हुन्छु भर्खर। ट्यान। अब चाहिँ म कपडा फेर्छु अनि त्यसपछि देखाउँछु ल। म चाहिँ अनुहार छोपेर बोल्छु guys. Hi guys, I am getting ready. This is my OOTD, outfit of the day. आजको मेरो कपडा। अब चाहिँ म जान्छु माथितिर, के के भइराखेको छ। अनि यो चाहिँ मेरो पुन्टु भदैनीको लागि अहिले हाम्रो ड्याडी आइसक्नु भएको छ। यो पुन्टु भदैनीको लागि पङ्खा। खाना खाने कार्यक्रम भइरहेको छ। आमा चिल्ली त खोइ त मामा तपाईँको मिठो भएको छ मैले बनाएको लास्टमा त हाल्ने हो।
कस्तो राम्रो भन्नुपर्छ नि अघि।
रमाइलो भइरहेको गाइस।
अनि यस्तो यस्तो गर्थ्यो नि त।
तरकारीवाली आमा कति राम्रो देखियो तपाईँलाई त, रातो टिका रातो लिपस्टिक भएर हो। अब दौडेर सानो यो लडाउँछ बेबी। यहाँ कार्यक्रम भइरहेको छ गाइस। यहाँ खाना खाइसक्यो, बिजी छे बिजी। मैले आज कामै गरेँ होइन।
केमा लान्छु अनि यस्तो तातो यो यस्तो दिएको होला।
कस्तो राम्रो यहाँ कसम। म चाहिँ यहाँ छु गाइस, म त्यहाँ छु। अब म काम गर्नुपर्छ गाइस। अब चाहिँ हामी मासु खान लागेको, मासु भात त्यहाँको अब लोकल कुखुरा आउँदैछ। दुलहीको आमा चाहिँ यहाँ माम खान लागेको गाइस। सबैजनाले खाइसक्यो, हामी चाहिँ माम खान। हाई गाइस, हाम्रो चाहिँ कामहरू लगभग भइसक्यो। हामीले चाहिँ भाँडासाँडा धोइसक्यो। यहाँ चाहिँ लाइन छैन गाइस, लाइन गएर दिमाग खराब भएको छ। यहाँ चाहिँ हरियालीमा अलिक गोरो आउँछ भनेर। खै को को हो यहाँ टुई टुई हुन आएको हो? हे यता हेर्नुहोस्, हेलो गाइस भन सानो। तपाईँ को अरे? मैले काम गरेछु अहिले। तपाईँ को हो? अनि खोइ त उठेर भन्नुभएको, छिटो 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 उठ्नुहोस्। अनि हामी चाहिँ यहाँ आराम गरेर बसिरहेको गाइस। म चाहिँ लुङ्गी यहाँ गर्मी भएर यस्तो गरेको छु, don't be negative है। अनि अब चाहिँ हामी एकछिन आराम गर्छौँ, अलिअलि टिकटक बनाउँछौँ, अनि सुत्छौँ, अनि उठ्छौँ। म चाहिँ भोलि जाने हो गाइस। रमाइलो भइरहेछ यहाँ। मेरो मम्मीहरू देखाउँछु ल। गर्नुभयो बेबी? काम गर्नुभयो? यता हेरेर खोइ देखाइदिनु न खै। आमै हाम्रो यहाँ सानो बेबी छ। कता गयो कता गयो सानो बेबी त छैन छैन पो रहेछ, कोही नि छैन। यस्तो बिजोग भएर बस्यो भगवान्।
थकै लाएर बस्यो हो कि?
जाने हो रे अहिले सम्झिनेहरू जाने। भाउजू हेर्नु त यहाँ,
चण्डीलाई आज यहीँ राखेर भरे पुरा नचाउने भनेर भन्नु पर्यो नि त।
यता हेर्नु मम्मी। यहाँ चाहिँ गर्मी भएर दिदी बहिनीहरू कुरा गर्दै बसिरहेको छ। हाम्रो दुलैको मम हेर्न यहाँ बिजोग भएर बसिरहेको।
मलाई देखाए त।
पक्कै माथि कपडा यस्तो गरेर बसिरहेको रहेछ। हामी चाहिँ यहाँ आफ्नै, हामी चाहिँ यहाँ छौँ गाइस। गरम भएर बसिरहेको छ, लास्टै गर्मी। हाम्रो चितवन, मैले हिजो के भने अरे, म चितवन गएर आएको भर्खर। बरफ खान्छ गाइस, हामी चाहिँ बरफ।
नहुँदो रहेछ नि त।
ए सबैजना बरफ हो।
मेरो बरफ आउने भएछ। राजगिराले खाएन, त्यही भएर बरफ आएको।
जुम्ल्या भन्छ उनीहरूलाई। अँ सुती हो र? ए उनीहरू उतै फर्किरहेको थियो कि।
यहाँ बस्छ नि, यहाँ बस्छ।
मिठो छ गाइस। कुखुरा कुखुरा आ भन्छ। आऊ सानो।
आउँछ
यो चाहिँ हाम्रो घरको बाख्रा हो गाइस, कति राम्रो।
बनाइरहन्न न, ऊ आउँछ अब दबाउँछ।
हो के खाँची के गोठालो दाइ हुनुहुन्छ। कस्तो राम्रो आएको है
फर्केर आइज, बेलुका म आउनु खोज्ला फेरि।
गोठालो दाइ। हेलो गाइस, हामी चाहिँ तल आएर बसेको, गर्मी भएर मेरो भदनीलाई हेरेर बसेको। म चाहिँ मेरो भदनी चाहिँ म जस्तै छ गाइस, राम्री देखाउँछ हो, अझ आफूले आफूलाई राम्री। अनि हामी चाहिँ यहाँ, अनि यो चाहिँ मेरो ठुलो भदनी, चुप्प गरिदियो ल। अनि यता मेरो सानो भदनी। ल ल ल, हामी चाहिँ गर्मी भएर भर्खर लाइन आएर हामी चाहिँ तल आएर बसेको गाइज। हाई गाइज, अहिले चाहिँ हामी डान्स गरेर कता गयो? यता यता आउनुहोस्। डान्स गरेर थाकेर बसेको अवस्था। फुपूलाई देख्नु भएको? ल यता आउनुहोस् न त हजुर, हजुर यता आउनुहोस्। अनि हामी को को डान्स गरेको अरे सानो भनिदिनुहोस्।
मिकी
फुपू र मिक्की। अनि फुपू र मिक्कीले पैसा पाए कि पाएन नाचेर?
भयो।
कसले लगाइदिएको रे?
मामा
काका मामाहरूले है। अनि हामी नाचेको कति रमाइलो भयो है सानो, रमाइलो भयो। चुप्प गरिदेऊ न त सबैलाई, मेरो साथीहरूलाई यस्तो गरिदेऊ, गरिदेऊ न यतापट्टिबाट। वाउ, यसरी देखाइदेऊ न, गरिदेऊ न त। खै त साथीहरूलाई यस्तो गरिदिएको। आमामा गाइजहरू नानीले खानिदिन्छ हामीलाई। अब चाहिँ हामी बेलुका भयो, अब हामी सबैजना मिलेर खाना खान्छौँ। अनि त्यसपछि सुत्छौँ, अनि भोलि बिहान उठेर हामी घर जान्छौँ गाइज। धेरै चल्यो भयो। यहाँ चाहिँ पुरा मेन रोड छ, मैले हिजो पनि देखाइसकेको हजुरहरूलाई। म चाहिँ बत्तीको सिधा अगाडि बसेको छु।
उनीहरूको घर यतै हो,
अब उनीहरूको घर रे, कसको घर रे यो?
हाम्रो घर यतै हो।
सिमलताल।
हाम्रो घर सिमाताल घर हो, उनीहरूको घर होइन। सिमाताल उसको घर हो नौराके
आमा उनीहरूको घर होइन रे सिमलताल। नौराङ्गे पनि हाम्रै घर हो, सिमलताल नि हाम्रै घर हो, नारायणघाट नि हाम्रो घर हो भने होइन? छिटो क्षेत्रपुर खै त क्षेत्रपुर। ए भनेपछि तपाईँहरूको यो घर चाहिँ हाम्रो घर होइन। हेर्नु त गाइज, मेरो भदनी कति बाटी हुनुहुन्छ। कसको भदनीहरू यस्तो बाटी हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला।
होइन। लाइक र सब्सक्राइब गर्नु होला।
सुन्नुभयो हजुरहरूले, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अरे। कसको च्यानललाई?
सब्सक्राइब
कसको च्यानललाई?
कसको कसको को बाटी छ त्यसो गरेर लाइक गर्नुहोस्।
मेरो फुपूको च्यानललाई भन्नुहोस् न।
मेरो फुपूको च्यानल WR।
अनि लभ you all भनिदियो। खै चुप्पा गरिदिएको बेबी, खै चुप।
अब हामी
ल गाइस, अहिले भोलि देखाउँछ अलिकति, अनि इन्डिङ हानिदिन्छु म।
म चाहिँ लुङ्गी खोलेछु अनि मैले भात खाइसकेको।
च्याप्पा।
अब म लुङ्गाको सुन्ने लगाएको हो। मम्मीले चाहिँ भात खाइसक्यो। मम्मीले चाहिँ भात खाइसक्यो।
त्यो यो कर्मु कसको बेबी?
त्यो कर्म चाहिँ मेरो हो, त्यो चाहिँ मेरो घर पनि मेरो हो। अनि अर्को के
के भयो?
अर्को के कमातेको नि।
होइन त्यो त हुन्न। ल बाई बाई गरिदेऊ, ल गऱ्यो बाई बाई गरिदिउ,
अनि हामी डान्स गरेर अनि हामी कति धेरै अब मैले चाहिँ खाना खाइसकेको। अब आमाले मम्मी खानुहुन्छ खाना। अब हामी स्विमिङ पुलमा आज रातमा हामी स्विमिङ पुलमा टिकटक बनाउन जान्छौँ भोलि बिहान।
ल बाई गरिदिनु।
बाबा अब हामी सुन्ने लाग्यो।
ल हेलो गाइस, हामी चाहिँ आज जाने दिन मेरो बाबु पछाडि बाबा यो म बिस्तारै बोल्नु। अब चाहिँ हामी फर्किन लागेको गाइस। अनि म चाहिँ यत्तिकै जान्छु किनभने मलाई एकदम फिलिङ not well, diarrhoea भयो गाइस। मैले त्यसरी खाए जस्तो हिजो नानीको भातको लाइनमा मलाई एकदम जागर लागेन, म यत्तिकै जान्छु। That this is my outfit of the day. कति नदेखेको कस्तो। मेरो चप्पल ल्याउँछु है गाइस है, म तपाईँहरूलाई मेरो चप्पल देखाउँछु। यो चाहिँ मेरो चप्पल हो guys. Ignore my nails. Yes, this is my chappal, slipper. Is my dad. अझै खुट्टा मिलाएको अरे अझै।
धेरै भयो नि त।
खतरा थर के को बढी न खतरा थर्काउँछ गाइज। प्लिज टिप्स दिनु, नकराउने टिप्स। हाम्रो मामाहरू हुनुहुन्छ, बुढी दाई हुनुहुन्छ। बाई सानो, राम्रोसँग बस ल। ए सु गरिदियो ला, ला सु गरिदियो। बाई बाई। आमा हाँसेको हेर्नु न अझै। ओके बाई गाइज, यति समय हेरिदिनु भयो मेरो video, thank you very much. फेरि अर्को भिडियो लिएर आउनेछु। मलाई चाहिँ एकदम सन्चो लाग्छ छैन, त्यही भएर म अहिलेको लागि बिदा हुन चाहन्छु। Bye bye, next day next vlog लिएर आउनेछु। मेरो च्यानललाई चाहिँ कमेन्ट, सब्सक्राइब, लाइक गर्न नबिर्सिनु होला, किनभने मैले बिर्सिसकेँ भन्नलाई, धेरै भयो मैले नबनाएको पनि। So guys bye bye.